पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धाम की भूमिका आनंद आनंद। परम धाम की भूमिका आनंद आनंद। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवर श्यामा जुगल को पल पल करूं प्रणाम। तेज कुंवर श्यामा जुगल को पल पल करूं प्रणाम। तारतम सुधा की त्रिखावंतियाँ, हक इलम का आरफी, निजात्मोद्धारक सुबुद्धि वाली, धामस्थ बडा भागी, राश्यामा चरणानुरागी, श्रद्धा सुमन भक्ति मगन सुन्दर साथजी, हजुरहरू सबैको पवित्र चरण कमलमा सर्वप्रथम स्वीकार्नुहोस् प्रेम प्रणाम, प्रणाम जी। आज अधिक अधिक प्रसन्नताले मन मुदित भएको छ। प्राणाधार सुन्दर साथहरूको समक्षमा परमधामको चितवनीलाई लिएर उपस्थित हुन पाउँदा अत्यन्त गौरवको अनुभूति भइरहेको छ। आज मूल मिलावाको वर्णनलाई हामी हेर्नेछौँ। रङ्गमहल 25 पक्ष परमधामको राजधानी हो। 25 पक्ष परमधामको बीचमा रङ्गमहल अपार शोभा लिएर खडा भएको छ। रङ्गमहलमा 9 भोम दशमी चाँदनी छ। प्रत्येक भोमका अलग अलग विशेषताहरू छन्। प्रथम भोमको विशेषता रसैको चोक र मूल मिलावा हो। सर्वप्रथम सुन्दर साथजी चाँदनी चोकबाट 100 सिँढी चढेर माथि चबुतरामा जानुहोला। त्यहाँ दुई मन्दिर लम्बा चौडा चोक आउँछ। चोकको दुवैपट्टि 4 मन्दिर लम्बा 2 मन्दिर चौडा दुईटा चबुतरा आउँछन्। त्यहाँको 20 थम्ब 22 मेहराबको शोभालाई हेर्दै सिधा अगाडि हेर्दा 2 भोम उच्चा र 2 मन्दिर चौडा विशाल दरवाजा आउँछ। प्रेमपूर्वक त्यो दरवाजालाई धक्का दिनुहोला, दरवाजा खुल्नेछ। किनभने प्रेमले मात्रै परमधामको दरवाजा खोलिन सक्छ। प्रेम खोल देवे सबद्वार। दरवाजाबाट भित्र प्रवेश गरेर 28 थम्बको चोकमा उभिनुहोला। दायाँ बायाँ 6-6 हजार मन्दिरको हारलाई हेर्दै 6-6 हजार मन्दिरको बीचको दुईटा थम्बको हारलाई अनि तीनटा गल्लीलाई हेर्दै हेर्दै अगाडि सिधा अगाडि 4 चौरस हवेलीको शोभालाई देख्न सकिन्छ। 4 चौरस हवेलीलाई पार गरेर पाँचौँ हवेलीमा पुगेपछि विश्राम गर्नुहोला, किनभने पाँचौँमा चोक नै वास्तवमा मूल मिलावाको बैठक हो। आज संसारमा ब्रह्मात्माहरू मूल मिलावाबाटै आएका हुन्। जब तेस्रो भ्रोममा सखीहरूले अक्षर ब्रह्मलाई देखे, अस जड दुःखको खेल हेर्ने उत्कण्ठा जागृत भयो। त्यसपछि राज्य महाराजसँग संवाद गर्दै प्रेम इश्क रब्त गर्दै राज्य महाराजले ब्रह्मात्माहरूलाई मूल मिलावामा ल्याएर राख्नु भएको छ। त्यो मूल मिलावाको शोभा कस्तो छ अनि राज्य श्यामाजीको शोभा कस्तो छ अनि त्यो मूल मिलावामा बस्ने सखीहरूको शोभा कस्तो छ, यो प्रसङ्गलाई आज हामी श्रवण गर्नेछौँ। मूल मिलावाको लम्बाइ चौडाइ 21.25 मन्दिरको छ अनि यसको गिर्द 64 मन्दिरको छ। मूल मिलावाको बाहिर 64 थम्ब सुशोभित छन्। त्यहाँ थम्बहरू 5 खानेदार छन्।
महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, चार हाँस तले थम्बके आठ उपर तिन, 16 बीच आठ तिन पर और चार उपर इन। प्रत्येक प्रत्येक थम्बलाई हेर्ने हो भने सबैभन्दा तल त्यो थम्ब 4 पहलको छ। अलिकति माथि हेर्ने हो भने 8 पहलको छ, अझै माथि हेर्ने हो भने 16 पहलको छ, अझै माथि हेर्ने भने 8 पहलको छ र सबैभन्दा माथि 4 पहलको छ। सबैभन्दा बाहिर 64 थम्बले घेरेको छ। त्यसको एक मन्दिरभित्र प्रवेश गर्नुहोला, त्यहाँ 64 मन्दिर शोभा लिइरहेका छन्। 64 मन्दिरमध्ये 4 दिशामा 4 द्वार छन्। त्यसैले 4 मन्दिरमा 4 दरवाजा छन्। बाँकी रह्यो 60 मन्दिर। एक दरवाजा र अर्को दरवाजाको बीच भागलाई एक खाँच भनिन्छ। एक खाँचमा 15 मन्दिर छन् भने 4 खाँचमा 60 मन्दिर छन्। त्यसलाई पार गरेर, एक मन्दिर पार गरेर अगाडि बढ्दा थम्बको दोस्रो हार भेटिन्छ। त्यसमा पनि 64 थम्बहरू नै शोभा लिइरहेका छन्। अझै अगाडि बढ्नुहोस् सुन्दर साथजी, त्यहाँ कम्मरभर उचा चबुतरा छ। चबुतराको चारैतिर 3-3 सिँढीहरू लगेका छन् अनि चबुतराको किनारमा थम्बको तेस्रो हार छ, त्यहाँ पनि 64 थम्ब नै छ। त्यो 64 थम्बमा अनेक प्रकारका रङहरू देख्न सकिन्छ। पूर्वको दरवाजामा हेर्ने हो भने दरवाजाको दुईवटा थम्बहरू 5 रङ्गका छन् अनि दायाँ बायाँका दुई थम्बहरू नीलबे रङ्गका छन्। दक्षिणतर्फ दरवाजाका दुई थम्बहरू माणिक रङ्गका छन्, दायाँ बायाँका दुई थम्बहरू पुखराज रङ्गका छन्। पश्चिमतर्फ दरवाजाका दुई थम्बहरू नीलबे रङ्गका छन्, दायाँ बायाँका दुई थम्बहरू 5 रङ्गका छन्। उत्तरतर्फ दरवाजाका दुई थम्बहरू पुखराज रङ्गका छन्, दायाँ बायाँका दुई थम्बहरू माणिक रङ्गका छन्। 64 थम्बमध्ये 16 थम्बका हिसाब यहाँ प्रस्तुत भयो। किनभने एउटा दरवाजामा, एउटा द्वारमा 4वटा थम्बहरू लागेका छन् भने 4 द्वारमा 16 थम्बहरू शोभा लिइरहेका छन्। 64 थम्बमध्ये 16 थम्ब दरवाजाका भए त बाँकी 48 थम्ब रह्यो। एक खाँचमा 12 12 थम्बहरूको शोभालाई देख्न सकिन्छ। प्राणनाथजी महाराज भन्नुहुन्छ, गिन छोडे दुई द्वार से, दुईटा द्वारबाट गिन्ती गर्न छोडेर गर्ने हो भने प्रत्येक खाँचमा 12 12 थम्बहरूको शोभालाई देख्न सकिन्छ। हिरा, लसनिया, गोमादिक, मोती, पन्ना, प्रवाल, हेम, चाँदी, नोर, कञ्चन, पिरोजा, कपुरिया, यस प्रकार 12 थम्बको हिसाब हुन्छ। चबुतरामा अति सुन्दर गलैँचा बिछाइएको छ। गलैँचा यति नरम छ, फुलका कलियाँभन्दा पनि त्यो अझै बढी नरम छ। गलैँचा 1.25 हात मोटो छ। जब सखीहरू त्यहाँ बस्नुहुन्छ, गलैँचा हातभर दबिएर जान्छ। त्यो गलैँचामा 4 प्रकारका डोरीहरू छन्। श्याम रङ्गको डोरी छ, श्वेत रङ्गको डोरी छ, हरित रङ्गको डोरी छ अनि जरद रङ्गको डोरी छ। श्याम रङ्गको डोरीमा 6000 सखीहरू बसेका छन्। चबुतराको सबैभन्दा बाहिरको किनारमा जहाँ 64 थम्ब शोभा लिइरहेका छन्, त्यहाँ एउटा थम्ब र अर्को थम्ब बीच 100 कठेडा लागेको छ भने 60 मन्दिरमा 6000 कठेडाहरू शोभा लिइरहेका छन्। त्यहाँ तकिया सुशोभित छ, अति व्यवस्थित ढङ्गबाट तकियाहरू राखिएका छन्। तकियालाई पीठ दिएर 6000 सखीहरू बसेका छन्। गलैँचाको दोस्रो दरी श्वेत रङ्गको छ, जहाँ 4000 आत्माहरू बसेका छन्। अझै भित्र हरित रङ्गको दोरीमा 2000 सखीहरू बस्नु भएको छ। यसरी 6000, 4000, 2000 मिलाएर 12,000 आत्माहरू, 12,000 परमात्मा की लाडलीहरू, परमात्मा की अति प्यारी अङ्गनाहरू, सखीहरू, सहेलीहरू बस्नु भएको छ। आजको दिनमा उनीहरूको दिलमा अर्कै कुरा खेलिरहेको छ, किनभने आजकै दिन अक्षर ब्रह्मलाई देखेको दिन हो। राज्य महाराजले आजसम्म यो रहस्य सखीहरूलाई देखाउनु भएको थिएन। त्यसकारण नयाँ नयाँ जिज्ञासाहरू, नयाँ नयाँ अनुभवहरू, नयाँ नयाँ चाहनाहरू हृदयबाट जागृत भइरहेका छन्। यसको शोभा त अवर्णनीय छ भनेर महामती प्राणनाथजी महाराजले भन्नुभएको छ। त्यो शोभालाई म पछाडि प्रसङ्गमा भन्नेछु। अगाडि अझै शोभाहरू बाँकी छन्, त्यसलाई पनि एकचोटि नजर दिएर हेरौँ सुन्दर साथजी। जरद रङ्गको गलैँचामाथि 1000 पत्र भएको अति सुन्दर कमलको फुल विराजमान छ। त्यो कमलको फुलमाथि कञ्चन रङ्गको सिंहासन छ। सिंहासनका 6 पाए छन्, 6 डाँडे छन् अनि एक एक डाँडामा 10-10 रङ्ग झल्किरहेको देखिन्छ। मोती रतन मानिक हिरे हेम पाने पुखराज गोमादिक पाँच पिरोजा परवाल रहेकै रङ्ग नङ्ग धात विराज। 6 डाँडामाथि 6 कलश शोभा दिइरहेका छन् भने दो छत्री भन्दा माथि 2 कलशहरू सुशोभित छन्। यसरी 8 कलशहरू सिंहासनमा शोभामा चार चाँद लगाइरहेका छन्। कलश त्यसै पनि श्रेष्ठताको प्रतीक हो, कलश त्यसै पनि उच्चताको प्रतीक हो, कलश त्यसै पनि शुभ्रताको प्रतीक हो, कलश त्यसै पनि शुभको प्रतीक हो। तीमाथि पनि रङ्गमहल, रङ्गमहलको भित्र मूल मिलावा, मूल मिलावाको पनि राज्य श्यामाजी बस्नुभएको सिंहासनमाथि सुशोभित छन् त तिनीहरूको कुरै बेग्लै छ सुन्दर साथजी। सिंहासनमा एक गादी बिछाइएको छ। त्यो गादीमा दुईटा चाक्ला छन्। चाक्लामा अनेक प्रकारका फुल तथा लहराहरूको चित्रकारी चित्रित गरिएको छ। राज्य महाराज बायाँपट्टि बस्नुभएको छ भने ठकुराणीजी दायाँपट्टि बस्नुभएको छ। सखीहरूको दायाँपट्टि ठकुराणीजी हुनुहुन्छ भने ठकुराणीजीको दायाँपट्टि राज्य महाराज हुनुहुन्छ। जब सखीहरूले राज्य श्यामाजीको दर्शन गर्छन् त यस प्रकारको संयोग बनेको देखिन्छ। सिंहासन अगाडि दुईवटा नूरमय चौकी राखिएका छन्। दुई स्वरूप जहाँ विराजमान हुनुहुन्छ, प्रत्येक स्वरूपको पछाडि एउटा एउटा तकिया, एउटा एउटा सिरानी राखिएको छ। दुईटा स्वरूप, दुई स्वरूपको दायाँ बायाँ दुई सिरानीहरू छन्, मध्यमा एक सिरानी छ त 5 सिरानी शोभा लिइरहेका छन्। त्यो तकियामा, त्यो सिरानीमा अनेक प्रकारका डोरीहरू छन्, अनेक प्रकारका चित्रकारीहरू छन्। त्यो अति मुलायम छ, अति सुन्दर छ, अति सरस छ।
दुई स्वरूपको अगाडि जहाँ नूरमय चौकी राखिएको छ, त्यो चौकीमा श्री राजजी महाराजले आफ्नो बायाँ चरण राख्नु भएको छ भने दायाँ चरण बायाँ चरणको घुँडाभन्दा माथि राखेर बस्नु भएको छ। राज्य महाराजको चरणमा झाँझरी, घुङ्गरी, काबी, कणला जस्ता आभूषणहरू देख्न सकिन्छ। अति सुन्दर ढङ्गबाट आवाज दिइरहेका छन्। त्यसले आज राज्य महाराजले केसरिया रङको सुरुवाल लगाउनु भएको छ, जसलाई मूल बागा भनेर वाणीमा वर्णन गरिएको छ। खेलमा आउनुभन्दा अगाडि राज्य श्यामाजी र सखीहरूले कस्तो श्रृङ्गार गर्नुभएको थियो, त्यसलाई नै मोल बागा भनिन्छ। मोल मिलावामा बस्दा लगाउनु भएको वस्त्र भएको कारणले गर्दाखेरि त्यसलाई मोल बागा भनिएको हो। आजको दिन राज्य महाराजले केसरिया रङको सुरुवाल लगाउनु भएको छ भने सेतो रङको जामा लगाउनु भएको छ। त्यो सेतो रङको जामामा केसरिया रङको सुरुवालको प्रतिबिम्ब अति सुन्दर ढङ्गबाट झल्किरहेको महसुस हुन्छ। राज्य महाराजले निलो पिलो बीचको रङ्गको पटुका लगाउनु भएको छ। गलामा 5 हारहरू शोभा लिइरहेका छन्। त्यो माथि आसमानी रङ्गको पछ्यौरी ओढ्नु भएको छ। पछ्यौरी भित्रबाट पनि गलामा सुशोभित आभूषणहरूको सुन्दर दर्शन हुन सक्छ। श्री राजजी महाराजले आफ्नो शिरमा पगडी लगाउनु भएको छ। शिर पाग बाँधी चतुराई सो हक्की पेच हाथ में ले, भाव दिल में लेके सुख क्यों कहूँ विधये। राज्य महाराज आफै पगडी लगाउनुहुन्छ। अति सुन्दर स्वरूप छ, स्वरूप सुन्दर सुनकुल सकोमल, यस प्रकारको वर्णन वाणीमा आउँछ। चतुर चौकस चेतन अति चुपसो, यस्तो प्रकारको वर्णन वाणीमा आउँछ। अति प्रसन्न छ। दिल अधिक भन्दा अधिक आनन्द दिलाउनको लागि आफै पगडी लगाउनुहुन्छ। करते बाते प्यारी मासुक हाथ करे चलवन। यति मात्रै होइन, सखीहरूसँग श्यामाजीसँग जब बातचित गर्नुहुन्छ राज्य महाराज हाउभाउको साथमा गर्नुहुन्छ, हात हल्लाउनुहुन्छ। हात मात्रै होइन, नेत्र पनि त्यही एक्सप्रेसनमा अभिव्यक्त हुन्छ। नेत्र भी वहीँ तरह चुब रहत रुह के तन। जब राज्य महाराजका नयनहरूले अभिव्यक्त गर्न थाल्छन् प्रेमको, त्यो कटाक्षले सखीहरू पुरा घायल हुन्छन्। आज ठकुरानीजीको श्रृङ्गारमा तीनवटा वस्त्रहरू देख्न सकिन्छ। नीले लाईको चरणिया छ, त्योभन्दा माथि सिन्दुरिया रङको साडी छ, साडीको रङ सिन्दुर रङको छ अनि श्याम रङको कञ्चुकी लगाउनु भएको छ। उहाँको गलामा 7 हारहरू शोभा लिइरहेका छन्। शिरमा राखडीले शोभामा अनुपम छट्टा दिइरहेको छ भने शिरमा घुङ्घट ओढ्नु भएको छ। आधे घुङ्घट मासुकको निरखत नैन तिर्छाए। जब आधा घुङ्घट उठाएर राज्य महाराजलाई आफ्नो प्रियतमलाई कटाक्ष नजरले हेर्नुहुन्छ, राज्य महाराजको दिलसम्म त्यो नजर पुग्छ अनि सखीहरूलाई त नजरको बाण नै लाग्छ। किनकि सखीहरू भनेको श्यामाजीना अङ्ग हो। सुन्दर साथ श्यामाजीकै अङ्ग सखीहरू हुन्। मूल मिलावाको थम्बबाट, चन्द्रमाबाट, गिलमबाट, कठेडाबाट अनन्त अनन्त किरणहरू निस्किरहेका छन्, अनन्त अनन्त प्रकाशहरू उठिरहेका छन्, असीमित रोशनी त्यहाँ जगमगाइरहेको देखिन्छ। जब प्रकाशको विषयमा चर्चा भइरहेको छ, त्यहाँका प्रत्येक कणमा पनि प्रकाश छ भनिरहँदाखेरि त्यहाँ प्रकाशै प्रकाशको महासागर नै होला भन्ने हामी अनुमान गर्छौँ, कल्पना गर्छौँ। त्यो त वास्तविक हो, त्यहाँ कुनै प्रकाशको सीमा छैन। आकाशभन्दा चौडा छ, महासागरभन्दा पनि गहिरो छ। तर जसलाई हामी उज्यालो सम्झिरहेका छौँ, जसलाई हामीले नूर सम्झिरहेका छौँ, जसलाई हामी प्रकाश भनेर सम्झिन्छौँ, मूल मिलावामा परमधाममा भएको प्रकाश त्यस्तो प्रकारको प्रकाश होइन। प्रणजी महाराज भन्नुहुन्छ, नूर नाम रोशन का दुनी जानत यौं कर, सो तो रोशनी जीत अंधेर की दुनी क्या जाने लुदनी बिगर। नूर नाम रोशन का दुनी जानत यौं कर। दुनियाँका मान्छेहरूले के सम्झिन्छन् भन्दा नूर भनेको प्रकाशको नाम होला। तर प्राणनाथजी महाराज भन्नुहुन्छ, सो तो रोशनी जीत अन्धेर की, दुनियाँले सम्झिएको रोशनी त अन्धकारलाई परास्त गर्नेवाला रोशनी हो। दुनी क्या जाने लुदनी बिगर। तारतम ज्ञानले अन्तर्हृदयको आँखालाई नखोलिकन दुनियाँले कसरी जान्न सकोस् कि त्यो नूर भनेको त चेतनताको नूर हो, त्यो नूर भनेको त जीवन्त अस्तित्वको नूर हो, त्यो त चैतन्यको नूर हो, राज्य महाराजको हृदयको प्रकाश हो। उदाहरणको लागि एउटा व्यक्ति मरेको छ, अर्को व्यक्ति मरेको जस्तो भएको छ। ध्यानी पनि योगी पनि सास नफेरिकन एक घन्टासम्म बस्न सक्छ। दुवैजना भुइँमा सुतेका छन्। मरेको व्यक्ति पनि त्यहीँ छ, जिउँदो ध्यानी योगी पनि त्यहीँ छ। परबाट हेर्ने बित्तिकै दुईजना को जिउँदो छ को मरेको छ आफै चिनिन्छ, किनकि जिउँदो व्यक्तिमा चेतनाको प्रकाश छ। प्रणजी महाराज यसै सन्दर्भमा भन्नुहुन्छ कि परमधामको नूरलाई, परमधामको रोशनीलाई अनि परमधाममा प्रयोग भएका यावत सामग्रीहरूलाई सम्झाउनको लागि यही संसारको नाशवन्त चिज वस्तुहरूको पदार्थहरूको उदाहरण दिन परिरहेको छ। तर म्याच नै हुँदैन। थम्ब और चीज न आवे शब्द में कर मोमिन देखो सहुर, अर्श वाणी देख विचारे तब हृदय होए जहुर। त्यहाँका थम्बहरू, त्यहाँका चिज वस्तुहरू, पदार्थहरू शब्दबाट अभिव्यक्त हुन सक्दैनन्। त्यसकारणले हे सुन्दर साथजी, सहुर गरेर हेर्नुहोस् भनेर प्राणजी महाराजले भन्नुभएको छ। सहुर भनेको तुलनात्मक अध्ययन हो, कम्प्यारेटिभ स्टडी हो, तुलना गर्नु हो। तुलना गरेर पनि जान्न सकिन्छ। अर्श वाणी देख विचारी, तुलना गर्नको लागि के चाहिन्छ? ज्ञान चाहिन्छ, इलम चाहिन्छ। इलममा पनि हक्कको इलम चाहिन्छ, परमधामको बाणी चाहिन्छ। किनकि परमधामलाई बुझ्नको लागि परमधामकै बाणी चाहिन्छ। अर्श वाणी देख विचारिए तब हृदय होए जहोर। सहुर गर्नको लागि इलम चाहिन्छ। इलम बिना सहुर हुँदैन, सहुर बिना हृदयमा जहुर हुँदैन। अगाडि भन्नुहुन्छ, नाम निमुना इत झुट है तो भी तिन पर होत साबो। यहाँको नाम, यहाँको नमुना सबै झुटा छन्।
ए चेतन कहावे झुठी जिमी सो सब जड तो जान। यहाँ जसलाई हामी चेतना भनिरहेका छौँ त्यो पनि वस्तु त जड छ, सबै झुटो छ। तैपनि प्रणजी महाराज यी झुठा पदार्थहरूलाई उठाइरहनु भएको छ, यी नक्कली चिजहरूलाई उठाइरहनु भएको छ। वास्तवमा नक्कली चिजहरूबाट पनि तुलना गरेर हेर्ने हो भने सक्कली चिजको पहिचान हुन सक्छ। हामीले सपना देख्यौँ, यस्तो डरलाग्दो सपना देख्यौँ कि सपनामा एउटा बाघ आइरहेको छ अनि बाघले हामीलाई लखेटिरहेको छ। हामी सपनाभित्रै कालिएर करायौँ आमा। यो शब्द हामीले सपनामा बोल्यौँ आमा, तर यो शब्द जागृतको मुखबाट अभिव्यक्त भइरहेको हुन्छ। सपनामा बोलेको हो तर जागृतको मुखबाट आवाज आइरहेको हुन्छ। अनि सपनामा यदि हामी कुनै पहाडबाट झर्यौँ भने हाम्रो ढुकढुकी बढिरहेको हुन्छ। सपनामा झरेको हो पहाडबाट, तर विपनामा जागृतमा नै ढुकढुकी बढिरहेको हुन्छ। सपनाले पनि जागृतमा प्रभाव पारेको देखिन्छ। त्यसकारण सपनालाई हेरेर भए पनि जागृतको पहिचान गर्नु परेको छ, प्रणजी महाराज भन्नुहुन्छ। मृत्युलोकको प्रकाशभन्दा वैकुण्ठको प्रकाश अत्याधिक शक्तिशाली छ। तुलना गरेर हेर्ने हो भने एउटा क्यान्डल, एउटा दीपकको प्रकाशभन्दा ज्यादा प्रकाश बल्बको हुन्छ। बल्बको जति प्रकाश छ ट्युबलाइटको त्योभन्दा अझै बढी प्रकाश हुन्छ। ट्युबलाइटको प्रकाशभन्दा हेलोजिनको प्रकाश बढी हुन्छ। हेलोजिनको प्रकाशभन्दा चन्द्रमाको प्रकाश शक्तिशाली छ। चन्द्रमाको प्रकाशभन्दा सूर्यको प्रकाश शक्तिशाली छ। जब सूर्य उदय हुन्छ तब उज्यालोको लागि कुनै पनि चिज जलाइरहने जरुरत पर्दैन, किनकि सूर्य अति विशाल छ, त्यसले सर्वत्र उज्यालो फैलाउँछ। यो नासुतको उज्यालोको कुरा, यो मृत्युलोकको उज्यालोको कुरा वैकुण्ठमा गएर हेर्ने हो भने वैकुण्ठको अगाडि यो उज्यालो नगण्य हुन्छ, गौण हुन्छ। किनभने वैकुण्ठले त 14 लोकलाई प्रकाश गरेको छ। वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, उहाँ त कण कणमा हुनुहुन्छ। विष्णु भनेकै व्यापक शब्दमा आउँछ। व्यापक हुने शब्दलाई विष्णु भनेर भनिन्छ, जसले 14 लोकलाई प्रकाश दिएको छ भने त्यो वैकुण्ठको अगाडि यो नासुतको उज्यालो केही पनि होइन, नगण्य हो। अगाडि प्रणजी महाराज भन्नुहुन्छ, सो मलकुत पैदा फना पलमे कै करत खावन्द जब्रो। यस्ता मलकुतहरू त एक पलकमा करोडौँ उत्पन्न गर्दै मेटाउने लीला गर्नुहुन्छ। को? अक्षर ब्रह्म अक्षरधाममा बसेर। अक्षर ब्रह्मको नेत्र कमलको एक पलकमा अनन्त ब्रह्माण्डहरू उत्पन्न भएर नाश भएर जान्छन् भनिएको छ। अक्षर ब्रह्मको धाममा जुन प्रकाश छ त्यसको अगाडि वैकुण्ठको प्रकाश पनि गौण हुन्छ, नगण्य हुन्छ। भने अक्षरधाममा अक्षर ब्रह्मसँग कति प्रकाश छ होला, त्यहाँ हामी कल्पना गर्न सक्छौँ। अब अक्षर और अक्षरातीतको सम्बन्धलाई हेर्नुहोला सुन्दर साथजी। कुटस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालस। यस्ता अक्षर ब्रह्म पनि अक्षरातीतको दर्शनको लागि दैनिक जानुहुन्छ, रोज जानुहुन्छ दर्शन गर्नको लागि। अक्षरातीत ब्रह्म सागर हो भने अक्षर ब्रह्म एउटा थोपा हो। अक्षरातीत ब्रह्म मिश्रीको पहाड हो भने अक्षर ब्रह्म एउटा चिनी जति मात्रै हो।
अक्षरधाममा नै त्यति धेरै प्रकाश छ, प्रकाश बेसुमार छ, त्यसको कुनै पारावारा छैन भने परम धाममा झन कति बढी प्रकाश होला। प्राणनाथजी महाराज चौपाईमा भन्नुहुन्छ, जरे जिमी की रोशनी भराए रही आसमान, क्यों कहूँ जोत तखत की जीत बैठे बक्का सुभान। प्रत्येक कण कणको प्रकाश आसमानमा आकाशमा अटाउन सकिरहेको छैन भने सिंहासनको प्रकाशको के कुरा गर्नु, त्यहाँ त स्वयं श्री राजजी महाराज बस्नु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री राजजी महाराज एवं ठकुरानीजीको श्रृङ्गारलाई अनि उहाँको शोभालाई हामीले हेऱ्यौँ। मैले अघि पहिले एउटा होमवर्क बाँकी राखेको थिएँ, त्यतिलाई भनेको थिएँ कि म पछाडिको प्रसङ्गमा सखीहरूको दिल दिमागमा के चलिरहेको छ वर्णन गर्नेछु। देह त सबौँ जुदागियका पर खेल देखने की चाह, देखे पातशाही हक की देखे इश्क बडा किनका। सखीहरूको हृदयमा एउटा अद्भुत श्रृङ्गार छ। देहसत सबौँ जुदागियका, अलग हुने दहशत पनि छ, अलग भइएला भन्ने डर पनि छ, अनि खेल हेर्ने रहर पनि छ। राज्य महाराजले बिहानै भन्नुभएको छ कि त्यो खेल देख्ने योग्य छैन, त्यहाँ गएपछि मलाई भुल्नेछौ, आफूलाई भुल्नेछौ, धामलाई भुल्नेछौ। सखीहरूले भनेको त हो कि फुल र सुगन्ध अलग हुन सक्छ, कि मिश्री र मिठास अलग हुन सक्छ, कि सागर र लेहेर अलग हुन सक्छ। यस्ता ठुल्ठुला कुरा त गरेको हो, तर राज्य महाराजले निश्चय गरेर भन्नुभएको छ कि जति जगाउँदाखेरि पनि तिमीहरू जाग्नेवाला छैनौ। म रुह अल्लाहलाई पठाउनेछु, सद्गुरु महाराजलाई पठाउनेछु, तर पनि इलमबाट पनि जाग्नेवाला छैनौ, बरु मुर्दा जाग्नेछ। त्यहाँ खेलमा तद्रुप बनेका सखीहरू जाग्ने छैनन्। यस्ता डरलाग्दा डरलाग्दा कुराहरू गर्नुभएको छ। यस्ता भयहरूले हृदय भयभीत बनेको छ। राज्य महाराजले नै भन्दै हुनुहुन्छ भने पक्कै पनि खेल त डरलाग्दो नै होला, माया त डरलाग्दो नै छ होला। तर एउटा कुरा प्रमाणित गर्नु छ, वर्षौंदेखि अनादिकालदेखि नै सखीहरूले भनिरहेका छन् कि हाम्रो प्रेम ज्यादा छ। राज्य महाराज त एकजना हुनुहुन्छ, एकजनाले 12,000लाई प्रेम गर्नुपर्छ, त्यो प्रेम 12,000मा बाँडिन्छ। तर हामी त 12,000 छौँ अनि एउटै राज्य महाराजलाई प्रेम गर्छौँ भने हाम्रो प्रेम कति ठुलो छ। आफ्नो प्रेम ठुलो छ भनेर प्रमाणित पनि गर्नु परेको छ अनि जुदागीको डर पनि हृदयमा छ। यस्तो प्रकारको शोभालाई महामती प्राणनाथजी महाराजले सागर ग्रन्थमा दोस्रो सागर शोभाको सागरमा वर्णन गर्नुभएको छ। एक दुजीको अंक भर लग रही अंगो अंग, दिल में खेल देखनका हे सबौं अंग उच्चरंग। एउटा सखीले अर्को सखीलाई अङ्कमाल गरेर बसेकी छिन्, किनभने माया कति बेला घुस्ने हो थाहा छैन। त्यसकारण माया घुस्ने बाटो पनि नराखिकन एक इन्च पनि खाली ठाउँ छैन, त्यसरी सखीहरू बसेका छन् र बार बार राज्य महाराजसँग खेल मागिरहेका छन्। हाम्रो परातम मूल मिलावामा नै छ सुन्दर साथजी। त्यसकारण अब परम धाममा परातममा जागृत भएर फेरि राज्य महाराजलाई भन्नु छ, भयो राजे, अब यस्तो असजड दुःखको यो विरहको हामी खेल नहेर्ने हामी अघायौँ, हामीलाई पुग्यो, अब खेललाई बन्द गरिदिनुहोस् र अनादिकालदेखि जुन लीला परमधाममा चलिरहेको छ त्यो लीलामा हामीलाई सहभागी गराउनुहोस्, यो भन्ने समय आएको छ। त्यसकारण सबैजना सुन्दर साथीहरू आउनुहोस्, आफ्नो आफ्नो परातममा एकचोटि जागेर धनीलाई दर्शन गरौँ। परातमको आँख खुल्ने बित्तिकै धनी राज्य महाराज त से रक्से नजदिक हक्क आफ्नो प्राण नली भन्दा पनि नजिकमा प्राप्त हुनुहुनेछ। अनि भनौँ, प्रथम लागू दो चरणको धनी ए न छुडाइयो छिन, लाङ्क तली लाल एडिया मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। सब अंग देखूं फेर के और देखूं सब सिनगार, काम हुआ अपनी रूहों का देख देख जाऊं बलिहार। दर्शन गर्ने आतुरता बोकेका नेत्रहरूलाई अब तपाईले तृप्त गरिदिनुहोस्। दर्शन गर्ने चाहना सखीहरूको कार्यलाई तपाईले पुरा गरिदिनुहोस्। यस्तै अनुनय विनयको भाव गर्दै राज्य महाराजको नुरी चरणमा बार बार प्रणाम गरौँ, आफूले आफूलाई निछावर गरौँ, साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सदा सर्वदा हमेशाको लागि आफूलाई मूल मिलावामा उठाउँ अनि संसारमा कहिले फर्केर नआउँ। किनभने परम धाम नै न तद् भासयति सूर्य न शशाङ्क न पावक, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। एकचोटि यहाँबाट परम धाममा उठेपछि फेरि दोस्रो ठाउँमा उठ्ने जरुरत छैन। यिनै शब्दको साथ आउनुहोस्, आजको प्रसङ्गलाई विराम दिउँ। बोल श्री कृष्ण कन्हैयालाल की जय, सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, सम्पूर्ण सुन्दर साथ की जय। सम्पूर्ण सुन्दर साथको चरण कमलमा मेरो प्रेम प्रणाम, प्रणाम जी।